हामी चाहिँ आज शनिबारको दिन धारामा पानी थाप्न आएको, त्यही पनि पानी नि सानो छ,
त्यो थाप्छ नि त आएर बेसी थाप बराबर है।
सानो छ। भाँडा चाहिँ कति धेरै छ, ऊ त्यहाँ चाहिँ धेरै जारहरू छ, यता नि छ।
यता पनि थाप, उता पनि थाप र बोतल थाप, भर।
तपाईँको पछि कसको पालो?
हामी चाहिँ पानी थाप्न आएको, फेरि आकाशबाट पनि पानी पर्ला जस्तो भइरहेछ।
अँ त्यही त।
मेरो साथी यहाँ बसिरहेछ, यता हेर्नुहोस् त हजुर, हेर न।
हाई, पानी थाप्न आएको हामी।
पानी थाप्न आएको हाम्रो त पानी भर्ने बेलामा त 3 बज्छ कि के त है।
अस्ति 11 बजी आएको, 3 बजी गयो, अहिले 9 बजी।
यहाँ धाराबाट चाहिँ पारीतिर चाहिँ कस्तो राम्रो देख्दो रहेछ भ्यूहरू। फर्स्टको भन्दा यो पलाएको राम्रो हुन्छ नि त साग त।
अनि फेरि त्यो भोलिपल्ट बोलायो भने त काम छैन।
मकै बारी छ, मलाई चाहिँ मेरो गाउँको याद आउँछ यो मकै बारी देख्दा घरको। चाहिँ हाम्रो भाँडा चाहिँ त्यहाँ छ, पानी पर्यो, भाँडा सानो छ। यतातिरै पानी परेर बसिरहेको छ।
छाता ओढेर बसिरहेको छौँ हामी।
पानी पर्यो, पानी पर्यो, पानी लिन आएको, पानी पर्यो। हामी चाहिँ कति बजे आएको थियो? 11 बजे होइन, 11 बजे आएको थियो, 12 बज्न लागिसक्यो, 35 भइसक्यो, पाला आएको छैन।
कति बज्यो अहिले?
पानी थाप्नलाई चाहिँ पाला नआएर चाहिँ म चाहिँ यता रोडतिर आएको छ। यतातिरको भ्यूहरू चाहिँ हेर्नु है साथीहरू, मकै कस्तो राम्रो छ मकै। मलाई चाहिँ मेरो घरको याद आउँछ यो मकै बारी देख्दा चाहिँ, कस्तो राम्रो छ। पानी पनि परिरहेछ। यहाँबाट सिनहरू नि कस्तो राम्रो देख्छ। म चाहिँ धारादेखि अलिकति माथि आएको, फुल पनि कस्तो राम्रो फुलिरहेको रहेछ। हुन्छ, माथितिरको भ्यूहरू चाहिँ यस्तो दामी देखेको छ कि धेरै राम्रो देखिरहेको छ साथीहरू। तल पर चाहिँ बनेपा बजार, धान पनि रोपिसकेको छ यतातिर। ऊ माथि मौसम आज खासै राम्रो छैन क्या, पानी परिरहेछ। हाम्रो चाहिँ धारामा पालो अब 3 बजे पनि आउँदैन जस्तो छ।
कुन उयो मान्छे तपाईँभन्दा अगाडि हो? त्यो मान्छेले हामीलाई थाहा भएन नि। मेरो बाबु छोरा आएको छ कि एउटा जार थाप्नु घरिघरि आउनु भ्याउँदैन म नि, अब बाबु एक्लै छ कि मैले पनि एक्लै छोरा आएको छ, अनि उसको पालोमा एक जार थापेर जा भनेको छ मलाई, अनि त्यो भएर भनेको।
चाचा रोपाउनु जाछ।
त्यत्रै हो नि।
अब पालो त को नि है हाम्रो त। म चाहिँ दिक्क लाग्यो क्या धारामा बस्दा बस्दा, अनि यतातिर यसो देखाउनु पऱ्यो भ्यूहरू भनेर। यहाँ चाहिँ टनेलामा टमाटर कस्तो मजाले फलिरहेछ, पाकिरहेको टनेलामा। खुर्सानी पनि लगाएको छ। त्यतातिर यस्तो छ। आमा चाहिँ घाँस काट्दै हुनुहुन्छ। आमाको त पाला आएर पनि गइसक्यो।
त्यो धारा यतापट्टि पनि टाइट गर्नुहुन्छ
हाम्रो चाहिँ पालै आएको छैन। यिनीहरू सब पानी थाप्ने मान्छेहरू
हेलो।
कतिखेर पाला आउँछ भनेर घोप्टो परेर हेरिरहेको छ।
आइसक्यो पालो।
तर हाम्रो एउटा जार चाहिँ भर्न थाल्यो। यति धेरै जार छ साथीहरू, के गर्नु, पानी सानो छ।
हाम्रै हो पालो होइन?
हाम्रै हो पालो।
खानु बोतल
यति धेरै छ कि बोतल चाहिँ त्यो 3वटा गरेर थाप्ने रे।
यसको तिनवटा थापिदिउँ अनि हाम्रो तिनवटा थाप, मेरो तिनवटा थाप्ने अनि तिम्रो तिनवटा थाप्ने कि त्यसरी थाप्ने।
ल
त्यसो गऱ्यो भने मात्रै सजिलो हुन्छ, नत्र त काम छैन।
पारी थाप्नु नपायो भनेर टेन्सन भयो कि के हो सुन त, टेन्सन भइरहेछ यहाँ साथीलाई चाहिँ पालो आएन रे भनेर।
नानी बिरामी भयो भने
यतातिर बहिनी पनि छ, यहाँ छ पानी थाप्ने मान्छे चाहिँ यहाँ म चाहिँ
अघिसम्म त मोबाइल हेरिरहेको थियो एकछिन है, बरु आफू बिरामी भएन भने है, त्यति पिर भयो भने पिर लाग्दैन, नानी बिरामी भयो पिर लाग्छ।
हामी चाहिँ घाम लाग्यो अहिले चाहिँ
हाम्रो त फेरि खतरा खतरा पर्ने कि आत्तिने गरी नै है। कसरी निक्ल्यो त बाहिर चाहिँ?
5 घन्टा भयो हामी चाहिँ पानी कुरेको। भाउजू चाहिँ भर्खरै आउनुभयो।
अब तपाईँ के गर्नुहुन्छ? उसले थाप्नु
हामीले चाहिँ यो सबै बोतल भराएर राखेको यति धेरै। यहाँ भाउजूको त एक डोको छ लगभग मेरो चाहिँ पानी भरेर सक्यो।
पानी लिन आएको दाइ, कतै हिँड्नुभयो?
सबैजना यता बसिराख्नु
कतै हिँड्नुभयो? ए
साथीहरू। हामी चाहिँ
यो दिदीको
हाम्रो चाहिँ पानी भरिसकेको थियो। ऊ भाउजू चाहिँ भर्खर आएर चाहिँ भाउजूको डोको त्यहाँ एक बोतल यहाँ यति धेरै छ।
यो भाउजूको मिचेर हामीले थापेको थियो भने
हामी चाहिँ जान पाएन। भाउजूको पालो काटेर चाहिँ हामीले थापेको थियो, हामी चाहिँ जान पाएन। ए भाउजूले गरेर पानी परिसक्यो। पारीतिर कस्तो पानी परेको छ। हामीलाई चाहिँ भोक लाग्यो, भोक लागेर मर्न लागिसक्यो। 5 घन्टा भइसक्यो धारामा बसेको। यी उसलाई झन् धेरै भोक लागेको छ, उसलाई धेरै भोक लागेको छ। भोक लागेर पानी खाए, थापेको पानी नि खाए त्यहाँ यति।
पानी खाएर यहाँ यसो पेट भर्ने काम गरिरहेछ हामी होइन?
हो, पानी खाएर भने पेट भरेको छ है मेरो साथीले चाहिँ। अब हामी त अझै कति 6 घन्टै बस्नुपर्छ क्या हो, 4 बज्न 40 हुन लागिसकेको छ। भगवान् अब के गर्ने होला। धारामै बित्यो यार हाम्रो समय चाहिँ साथीहरू, सक्यो। अझ उहाँ हाँस्दैछ 11 12वटा भन्दै। उही मान्छेले गरेर हो अड्किएको हामी भाउजूले। वाउ कस्तो राम्रो आएको नि,
मेरो थापिदिएर अनि तिमीहरूको थापेर थापेर
पानी नै परे पनि चाहिँ सिन चाहिँ दामी आएको रहेछ है साथीहरू।
दामी पञ्चक्रामी
के हो त्यो भने चाहिँ भाउजू एउटा त्यो उखानको टुक्का पनि भन्दैन, त्यसको उखानको टुक्का।
उठानको टुक्कै त्यही हो नि।
त्यही हो, त्यो उठानै त्यो हो।
हामी थापिरहेको थियो पानी होइन, होइन ऊ को थापिरहेको थियो, ए मेरो पालो आइसक्यो भनेर उहाँ गुरुभित्र छिराएको यत्रो।
आन्टी चाहिँ त्यहाँ छोरीलाई लिन आउनु भएको पानी।
हाई गरिदिनु आन्टी, भयो भ्लगमा आइपुग्छ तपाईँ पनि।
आमा यस्तो बेजतै हुन्छ मेरो।
के बेच
बेइज्जत होइन, उसलाई लिन आएको छ।
फुलबुटे कुर्ता लगाएर आउनु भएको छ होइन?
कति राम्री हुनुहुन्छ, पसले आन्टी हो है हाम्रो।
बाहिर। अनि फेरि
सकिहाल्छ नि, हामीले त बोकिरहेको
भाउजूले चाहिँ त्यो पानी त्यति जाबो एक डोको पानी पनि बोक्नु सक्दैन भन्दै हुनुहुन्छ। अझै त्यहाँ ऊ लोभी भाउजू सानो सानो बोतल पनि लिएर आएछ मिनरल वाटरको।
सानो सानो ठुलो बोतल हजुरलाई देखायो र अहिले बढी हुने।
त्यो मिनी वाटर पानी हो क्या, बोकाउनु खाने पानी बोतल जाउँ अन्त हामी त दिक्कै
मिनरल वाटर जाउँ है जाउँ हामी। के हो अरे भाउजू, गीत गाएको थियो एउटा।
हामीलाई भए त पर्खिँदैन थियो होला तपाईँले के, हामी त अझ धन्नै पर्ख्यो।
हामी जस्तो दिदीबहिनी पाउनु त,
के त हो त, यताबाट फर्केर जाने मान्छेले पर्खिन्छ?
खेलाइ बसिरहनु भने मान्छे ओस्याक ओस्याक ओस्याक।
तर आएन जस्तै लाग्छ है मलाई सङ्गीता दिदी चाहिँ, भाउजू चाहिँ।
आयो होला यहाँ मान्छे।
बल्ल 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 पानी थापेर सकिन लागेको छ है साथीहरू हाम्रो। हामी त ठ्याक्कै 5 घन्टा भयो।
अघि 5 बजी भने म आउने बित्तिकै अहिले 5 बजे।
तिमीले 4 घन्टा भएको है?
होइन, 6 घन्टा भयो। मलाई 5-4 बजे छ अनि 6 घन्टा भयो। रोकेको छ। 6 घन्टा भयो, हामी चाहिँ बसेको 6 घन्टा भयो, बल्ल सकिन लागेको छ।
अनि चार तिनटै भरि भरि छ त।
चाहिँ पानी बोकेर चाहिँ आयो, बाटो चाहिँ चिप्लो छ।
अनि आइहाल्छ नि ब्लगरमा ब्लगमा।
हेर्नु यस्तो छ। यता हेर्नु त भाउजू,
अनि आइहाल्छ नि।
पानी गरम भएको छ कि छैन? साथी त झन् म चाहिँ यस्तो कक्र कक्र परिरहेछ, हातमा जर्किन पनि छ, बाटो हिलो छ। छु पानी बोकेर हिँडिरहेको छु, बाटो हिलो छ। 6 घन्टाको बसाइपछि चाहिँ पानी बोकेर आएको, त्यही पनि हामी चाहिँ लडिसक्यो लडिसक्यो, बाटो चिप्लो छ। पानी बोकेको छ यत्रो डोकोमा, यति भरिभरि घाँटी गलिसक्यो छ। घरपेटी दिदीको म नि पानी बोकेर हिँडिरहेको छु। हामी चाहिँ पानी पर्ने, घाम लाग्ने, बस्दा पनि सुखै भएन, गाह्रो भयो। पानी बोकेर हिँडेको छ, यत्रो छ डोकोमै भर्री। खुट्टा नै चिप्लो भयो कि है? टुई टुई बोकेको छ भारी दुई बहिनी। फाइनल्ली म चाहिँ घर आइपुगेर चाहिँ पानी बिसाएँ।